अनि हामीले छ्याजालो भनेको चाहिँ के भनेको?
छ्याजालो भनेको चाहिँ हेलो अथवा नमस्ते।
नमस्ते। हजुर, हजुरको परिवारलाई पनि नमस्कार भनेर भन्नु पर्यो भने के भन्ने होला?
हजुरको परिवारलाई नमस्ते भन्दाखेरि?
हजुर, हजुर।
तान पाडी सबमो।
छ्याजालो त आएन नि मिथेबा।
ए, ओके। तान प्राडी छ्याजालो मो।
हो, तान प्राडीलाई, तान भनेको सबै, प्राडी भनेको परिवार, लै भनेको लाई, तान प्राडीलाई, तान प्राडीलाई छ्याजालो मो। हजुर, तान प्राडीलाई छ्याजालो मो।
हजुरको सम्पूर्ण परिवारलाई नमस्ते भन्नु है।
हो, हो, हो मिथेबा, हो। अनि हजुरलाई मैले भेटेँ, अनि भेटेर जाने बेलामा राम्रोसँग जानुहोस् है भनेर भन्नु पर्यो भने के भन्ने होला? तोसी साइ तोइ भनेको चाहिँ भेटेर राम्रो लाग्यो, खुसी लाग्यो भनेको, साइ भनेको मन, तोइ भनेको खुसी, होइन? त्यो चाहिँ यो कोसिसको लागि धन्यवाद है। हेर्ने मान्छे लड्छ नि, त्यसैले ए मैले भनेको चाहिँ अर्कै परे रहेछ भनेर लाज होइन, यहाँ चाहिँ हामी बोल्नुपर्छ है। यहाँले कोसिस त गर्नुभयो नि त। तोसी साइ तोइ भनेको भेटेर खुसी लाग्यो भनेको।
Okay, nice to meet you.
हो, nice to meet you.
Okay. तोसी साइ तोइ।
अनि हजुर।
ओके। कति मिठो शब्द छ है।
हो नि, तोसी साइ तोइ। अनि भेट भयो, कुराकानी भयो, अनि ल जानुस् है, सी यु भन्नु पर्यो हामीले, होइन? बाई बाई भन्नु पर्यो। अन्त अब बाई बाई भनेको त फेरि पनि नभेट्ने गरेर भनिन्छ, तर पनि हामी भन्दा त भन्छौँ नि। यसलाई चाहिँ जानुहोस् है भन्न पर्यो भने के भन्छौँ होला हामीले? हजुर। हजुर, भन्नुहोस् न मिथेबा।
हजुर, हजुर। ती छ्यादो तै। यो चाहिँ भन्दाखेरि छ्यानले यादो।
छ्यानले यादो औ। छ्यानले यादो औ भन्छ। छ्यानले यादो भन्छ। छ्यानले यादो। हजुर, छ्यानले यादो। छ्यानले यादो। हजुर, हामीले त्यो पढेका छौँ है, यी शब्दहरू हामीले विनम्रपूर्वक भनिने शब्दहरू, अभिवादन शब्दहरू पढेका छौँ। नाता गोता, साइनो, फ्यामिली रिलेसन, यो हाम्रो गुरुङ भाषा बाहेकका भाषाहरू भए, होइन? गुरुङमा त्यसलाई के भनिन्छ? नाता गोतालाई
प्रेडी मेरी।
प्रेडी
मेरी।
प्रेडी मैडी।
मैडी।
हजुर।
प्रेडी मैडी।
प्रेडी मैडी। नैना म्याडम पनि हुनुहुन्छ क्या जस्तो लागेछ हो। अनि प्रेडी मैडी भनेको हाम्रो नाता गोता है। अनि हाम्रो परिवारलाई हामीले के भन्छौँ? प्राडी भन्छौँ। परिवारलाई के भन्छौँ? प्राडी है। हजुर। अब म एउटा कुरा सोध्छु हजुरलाई, आन्सर दिनु ल। कि प्राडी सबन मो?
प्राडी सबन मो।
सबन मो।
के भन्नुभयो हजुरले आन्सरमा?
सन्चै छ, सबन मो।
फ्यामिलीमा सन्चै छ।
प्राडी सबन मो।
हजुर, हो। भनेको के हो नि नेपालीमा?
सन्चै छ भनेको मतलब।
मेरो परिवार सन्चै छ, होइन? प्राडी भनेको परिवार।
परिवार सन्चै छ। अब मेरो परिवार सन्चै छ भन्नु पर्यो भने के भन्ने होला?
न प्राडी।
हजुर।
ङी प्राडी।
हजुर।
ङी प्राडी सबन मु।
हजुर। ङी प्राडी सबन मु। ङी प्राडी, हेर्नुहोस् त फेरि त्यो ङी यहाँ पनि आयो कि। ङै प्राडी, मेरो प्राडी भयो, ङी प्राडी हाम्रो परिवार सन्चै हुनुहुन्छ, होइन? यहाँ ङी भन्ने पनि यहाँ पनि आयो त।
बहुवचनमा आयो।
हजुर। हजुर। अब त्यो अहिलेसम्म त अब ङी भन्ने शब्द त तीनवटा अर्थ बोक्यो त्यसले, होइन? एउटा साथ भयो, एउटा ङी भन्यो भने हो भन्ने बुझायो, एउटा चाहिँ ङी भनेको हाम्रो भन्ने बुझायो, होइन?
हाम्रो। हजुर, हजुर, हजुर। त्यसलाई चाहिँ अब हामीले सेन्टेन्समा बुझ्नुपर्ने हुन्छ।
हजुर, हजुर, मिथेबा, हजुर।
म भनेको चाहिँ न, म भनेको चाहिँ न भनेको
ङ।
हजुर, हजुर, मिथेबा, ङ हो। ङ हो, तर उहाँले न भन्नुहुन्छ कि बिचरा, अब सुरुमै न भनेर पढ्नुभयो होला, त्यही भएर त्यो ठ्याक्कै फेरि कसैले न पनि भन्छ कि, कसैले म जान्छु भनेकोलाई ङ याम भन्छ, कसैले न याम भन्छ कि, त्यही भएर अब उहाँले बिचरा सुरुमै न भनेर पढ्नुभयो होला। न भन्दा ङ भन्नुहोस् न है मिथेबा, ङ, क ख ग घ ङ मात्रै कि ङ।
न।
न होइन, ङ।
टोनै उयो भइहाल्छ नि लोपासे त्यो।
त्यही त, हजुरको सुरुमै सिक्दाखेरि बिचरा त्यो टोनै नमा गएको छ, त्यही भएर बिस्तारै हुन्छ मिथेबा है। हजुरको कोसिस एकदम राम्रो छ। न होइन।
फेरि नेपाली,
हजुरहरूले त्यता क ख ग घ ङ लाई न पढ्नुहुन्छ, हुन त अब ङ, न, ञ यिनीहरू त न भनेर पढ्छ नि त।
फेरि यस्तो भयो भने लोपासे, उयो नेपाली क्लास 9 सम्म मात्रै पढेँ लोपासे हो। फेरि अन्त त्यहाँ त्यसको बादमा नेपाली पढिनँ कि अन्त।
ए, हजुर, हजुर।
त्यस्तो राम्रो चाहिँ उयो छुइनँ लोपासे मेरो अन्त। अलि अलि पढ्नु त पढ्छु म, तर त्यस्तो राम्रो चाहिँ छुइनँ लोपासे। दुःख दुःख।
हजुरले भन्नुभएको NA न भन्नुभएको छ, हामीले NGA ङ भनेर भनेछौँ। है प्रशान्त मिथेबा?
तम तम लोपासे।
NGA ङ भनेर भनेछौँ है हामीले। मैले त्यहाँ ङ पनि लेखेर पठाएको छु, मेसेजमा हेर्नु होला।
लोबास्यो।
हजुर।
म एउटा कुरा सोध्नु मन लाग्यो।
हजुर मिथेबा, भन्नुहोस् न।
छ्याजालो अब सबैलाई थाहा भइहाल्यो है।
छ्याजालो, हजुर, नमस्कार भन्यो।
स्योफुल भनेर पनि भनेको सुनिन्छ।
हजुर, फ्याफुल, स्योफुल भनेर भन्छौँ नि है मिथेबा, त्यो पनि नमस्कार भनेकै हो।
अच्छा।
फ्याफुल, अब फ्याफुल भनेको चाहिँ यो तामाङहरूले भन्नुहुन्छ भनेर भन्ने पनि छ, तर हामीले पनि हाम्रो गुरुङमा पनि यो शब्द चलाएको देखिन्छ। अनि अर्को चाहिँ स्योफुल भनेको पनि सुनिन्छ, त्यो पनि हाम्रै शब्द हो भन्नु पर्यो, होइन अब? हजुर।
अनि यो फेरि भेटौँला भन्दाखेरि, फेरि भेटौँला भने see you again है।
हजुर।
लिसो तौले भनेको पनि कहीँ सुनिन्छ, फेरि यहाँ हामीले पाठमा चाहिँ पाएको छौँ ते तोलै भनेर।
ते तोले भनेको छ?
हजुर, हजुर, ते तोलै।
लिया तोलाई होला। लिया हो कि ते तोलाई भनेर। कति नम्बरमा छ मिथेबा? 2 नम्बरको होइन, हाम्रो पाठ 2 को?
यो लेसन 1 को हो, 2 को। लेसन 1 को।
1 को? 1 को कति नम्बरमा छ?
9 नम्बरमा हेर्नुहोस् त।
ए हजुर, म एकचोटि हेरिहालेँ ल। ए, ते तोलाई फेरि भेटौँला भनेर लेखेको है। फेरि भन्नेलाई चाहिँ ते पनि भन्दो रहेछ। अनि हजुरले भन्नुभएको लिसो तोलाई भन्नुभएको छ नि मिथेबा, त्यो चाहिँ लिसो भनेको पछि भेटौँला भन्ने हो। यो फेरि भेटौँला भनेको ते भनेको फेरि, अनि लिसो भनेको पछि, त्यो दुइटै एउटै हो, होइन? दुइटै पछिको समयले बुझायो नि त। अनि त्यो सान्दर्भिक दुइटै भयो।
तर शब्दले अर्थ बोक्दाखेरि फेरिलाई ते बोक्यो, अनि यता हामीले पछिलाई चाहिँ लिसो बोक्यो है, अर्थ बोक्दा।
ए, ओके, अहिले क्लियर भयो नि, कन्सेप्ट क्लियर भयो नि।
हजुर, हस्। हुन्छ।
खेमा लोबास्यो।
हजुर, मिथेप्स्यो।
One question. यो हामीले जुन यो शब्दहरू छ नि है, वर्ड्सहरू, यसलाई चाहिँ हामीले सेन्टेन्समा लेख्नु नि होइन होमवर्कमा?
हजुर, हजुर। हजुर, हजुर, मिथेप्स्यो।
किनकि सेन्टेन्समा बनाउँदा चाहिँ नि हामीले बोले जस्तै, सिके जस्तै हुँदो रहेछ क्या वर्ड्समा भन्दाखेरि।
हजुर, हजुर, मिथेप्स्यो। अब अलि धेरै पढिसक्नु भएको हाम्रो साथीहरूले चाहिँ सेन्टेन्समा लेख्दा सजिलो हुन्छ। अनि भर्खर भर्खर सिक्ने लुबारे साथीहरूलाई चाहिँ अलि गाह्रो हुन्छ फेरि सेन्टेन्स बनाउन, होइन? हामीसँग धेरै शब्द हुनु पर्यो नि त।
हजुर।
त्यसैले म जान्छु, अब जान्छु म मात्रै भन्न त ङ मात्रै भने भयो, होइन? अब जान्छु भन्नलाई ह्याम भन्नु पर्यो। त्यहाँ त अब ह्याइन र ह्याइन मो, अनि फेरि ह्यामो भन्ने त्यहाँ धेरै छ नि त। त्यो ह्यामको पनि कति धेरै, अब जान्छुको, होइन? त्यसको गो, गोइङ भन्ने जस्तै, वेन्ट भने जस्तै त्यसको गुरुङ भाषाको पनि छ नि त। त्यो verb 1, verb 2, verb 3, 4, 5 सम्म त छ यहाँको पनि। त्योलाई कहाँनिर कुन सेन्टेन्समा जोड्ने भन्ने उहाँहरूलाई गाह्रो हुन्छ। हामीले जान्नेसम्म चाहिँ हजुरले भन्नुभएकै गर्दा राम्रो हुन्छ। राम्रो चाहिँ त्यही हो, धेरै शब्दको प्रयोग भयो नि त, संयोजनबाट एउटा बल्ल वाक्य बन्ने हो, होइन मिथेबा, मिथेप्स्यो? हजुर, खुसी लाग्यो, एकदमै राम्रो राम्रो प्रश्नहरू सोधिरहनु भएको छ। हजुर, अरू मिथेबा, मिथेप्स्यो केही प्रश्न छन् भने भन्नुहोला। अब हामी चाहिँ अन्तिम अन्तिम गर्नुपर्छ होला है। यहाँहरू सम्पूर्णलाई आजको यो क्लास एकदमै रमाइलो भयो होला, उपलब्धिमूलक भयो होला भन्ने आशा राख्दै, सबैलाई आजको यो क्लासमा सहभागी भइदिनु भयो, आफ्ना कुराहरू राख्नुभयो, धेरै छलफल गर्‍यौँ हामीले आज, होइन? यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। लेले ग्यासजे भिमलेन।
लेले ग्यासाजे लोपास्यो।
लेले ग्यासाजे, लेले ग्यासाजे तानलाई, अनि हजुर, हजुर, ये गार मादिमले पोनात।
के भन्नुभयो हजुरले, गार मादिमले पोना भन्नुभएको?
हजुर, हजुर, टेक रेस्ट भने।
ए, भनेपछि पोनत भन्छ है, टेक अ रेस्ट भनेको चाहिँ पोनत।
पोनत।
गार दिलले पोन भनेको गाह्रो नमानिकन बोल्नुहोस् भन्न खोज्नु भएको हो कि भनेर लागेको थियो। अनि हजुरले चाहिँ टेक अ रेस्ट भनेको चाहिँ पोनत है।
पोनत।
हजुर, पो भनेको चाहिँ रेस्ट हो। हजुर, पो भनेको चाहिँ अब बल हो, खास गरेर त बल बिसाउनुहोस् भने जस्तै हो है। अनि नत भनेको बिसाउनु। हजुर, हस्, हुन्छ। लेले ग्यासाजे ओर्से भन्दै म आरती मिसलाई क्लास ह्यान्ड ओभर गर्छु। त्यस पछाडि गृह कार्य चाहिँ यहाँले त्यसैमा लेखेर पठाउनुहुनेछ। 20-25 वटा, 25 अलिक कमै हुन्छ होला है, मिथेबा मिथेप्स्यो, हजुरहरूलाई कस्तो लाग्छ? 30 वटा जति शब्द लेखेर पठाउनु होला कि सेन्टेन्समा लेखेर पठाउनुहुन्छ हजुरहरूले? म अहिले गृह कार्य चाहिँ लेखेर पठाइदिन्छु। कुनै कुनै हाम्रो साथीहरू फेरि यहाँ एटेन्ड नभएको साथीले पनि गृह कार्य थाहा पाउनुहुन्छ र कम्तीमा यहाँले गृह कार्य चाहिँ गरेर पठाउनुहुनेछ भन्ने मैले आशा राख्दछु। र यो क्लासको, यो लेसनको डिजाइन गरिदिनुहुने हाम्रो निर्देशक, हाम्रो डिरेक्टर आदरणीय डाक्टर छाम्पा मिगी गुरुलाई पनि धेरै धेरै ग्यासाजे ओर्से भन्दै हाम्रो आइसिजिबीका अध्यक्ष डाक्टर कुमार गुरुङज्यू र आरती मिसलाई लेले ग्यासाजे ओर्से। यहाँहरू सम्पूर्ण विद्यार्थी हाम्रा लुबारेलाई पनि धेरै धेरै आशिमाला शुभकामना दिँदै म बिदा हुन्छु। नमस्कार, ग्यासाजे।